दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी फेरि काठमाडौँ जिल्ला अदालत अगाडि छौँ र 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोपमा क्रिकेटर सन्दिप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। हामी यति बेला काठमाडौँ जिल्ला अदालतमै छौँ। सन्दिपलाई केही समयपछि बाहिर ल्याउँदैछ। तपाईँ समक्ष हामी एक्सक्लुसिभ भिडियो दृश्यहरू देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, विशेष जानकारी दिने प्रयास गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला।
हजुरको परिचय?
म एउटा आम नागरिक है, मेरो व्यक्तिगत परिचय चाहिँ कसैलाई आवश्यक छैन।
हजुर
सबै सन्दीपजीको के हुनुहुन्छ?
अहिलेको परिवेशमा त्यो परेन। सन्दीपको म एउटा चाहिँ नेपाली दाजुभाइ हो, त्यसरी चाहिँ हामीले बुझौँ।
शुभचिन्तक। ओके।
र हामीले चाहिँ यति आश गरेका थियौँ न्यायालयप्रति, निराश छौँ। जब हामीले चाहिँ एउटा मुख्य आधार भनेको अबको चाहिँ अवस्थामा एउटा जुनसुकै नारीले एउटा चाहिँ पुरुषलाई जाहेरीको आधारमा चाहिँ थुनमा राखिन्छ, यो कतिको चाहिँ सकारात्मक पक्ष छ, यो ठिक छ या छैन भन्ने चाहिँ नेपालको चाहिँ एउटा चाहिँ पत्रकारिता क्षेत्र चाहिँ भनेको चाहिँ महत्त्वपूर्ण अङ्ग हुन्छ। खास जुन चाहिँ सही छ त्यसमा लागौँ न हामी, त्यो चाहिँ सबैले यसलाई चाहिँ यो राम्रोलाई राम्रो चाहिँ भन्नतिर जाउँ। अर्थात् यो केसमा चाहिँ जोडिएकी चाहिँ जुन 19 वर्षीय नाबालिका चाहिँ भनेकी छन्, ऊ कहाँ छन् भनेर चाहिँ खोज्ने प्रयास गरौँ न, उनको उद्देश्य के हो भनेर हामीले चाहिँ पहिचान लिन चाहिँ त्यो चाहिँ बाहिर निकाल्न सकौँ न। त्यसको आधारमा केस कसरी लड्ने भन्ने कुरा हामीलाई थाहा छ, हामी चाहिँ अगाडि बढ्छौँ।
सुन्नुभयो, तपाईँलाई थाहा छ नि नाबालिग माइती नेपालको उसमा छन्, सुरक्षा घेरामा छन् भनेर माइती नेपालको प्राङ्गणसम्म पनि पुग्नु भएको थियो, केही अधिवक्ताहरू पनि पुग्नु भएको थियो र केही व्यक्तिहरू पनि पुग्नु भएको थियो।
हजुर,
यद्यपि पछि स्वीकारेको अवस्था छ, माइती नेपालले हाम्रो सुरक्षा घेरामा छ, प्रहरीले हाम्रो रोबरमा हामीलाई सुरक्षा गरिदिनु पर्यो भनेर राख्न पठाएको भन्ने कुरा आयो। यसलाई कसरी लिनु भएको छ? यसले चाहिँ यो सन्दिप अहिले भित्र जानुमा केही तालमेल छ?
त्यो राख्न मिल्ने, त्यो राख्न मिल्ने कि नमिल्ने भनेर त त्यो त हामीलाई छर्लङ्गै छ त। मिल्ने छैन अवस्था भन्दा पनि चाहिँ उहाँ छ भने चाहिँ किन छ भनेर हामीले किन खोज्दैनौँ? कुनै एउटा व्यक्तिले खोजेर चाहिँ हुनेवाला चाहिँ छैन। यसमा खेल छ अथवा छैन भन्ने कुरा हामी यसै बुझिहाल्छौँ त।
तपाईँको गुनासो चाहिँ के हो ठ्याक्कै?
गुनासो भनेर चाहिँ यो भन्ने चाहिँ कुरा हुँदैन क्या, अब यो कसरी जान्छ भन्ने कुरा हो होइन। गुनासो जस्तो अहिले चाहिँ सन्दिप चाहिँ पूर्वपक्षको लागि गयो, जब कि अदालतमा एउटा चाहिँ जाहेरी बाहेक कुनै पनि प्रमाण छैन, त्यो जाहेरीकै आधारमा चाहिँ जाने ठिक छ। ऊ चाहिँ अब के भन्छ चाहिँ दोषी थियो भने तेरो यो दोषको कारण चाहिँ पक्ष त्यो पूर्व पक्षमा पठाइयो भन्ने चाहिँ कुनै चाहिँ हामीले चाहिँ त्यो पनि भेटाउन सक्दैनौँ।
हजुर, तपाईँको परिचय दिइदिनु न अन्तिममा।
मेरो परिचय आवश्यक भएन, म एउटा नेपाली चाहिँ नागरिक भनेर सम्झिनुहोस् न बस।
अनि परिचय बिना त तपाईँको नाम के?
मेरो बालकृष्ण लामिछाने,
नाम हजुर, बालकृष्णन लामिछाने होइन?
त्यसैको आधारमा बुझ्नुहोस्।
सन्दीपज्यूको आफ्नै दाइ।
हस्, धन्यवाद।
तपाईँ पनि दिदी हो, उहाँ पनि दाइ हुनुहुन्छ, अर्को पनि दाइ हुनुहुन्छ।
सर, अब यो एक्सपेक्टेसन भन्दा पनि बाहिरको एउटा आदेश आयो नि होइन, जो जसरी आम नागरिकले आज धरोटीमा छुट्छन् भन्ने आशा थियो, अपेक्षा थियो, त्यो अपेक्षा पुरा भएन सर।
यसलाई आम नागरिकको अपेक्षा एउटा कुरा हुन्छ, कानुनका आफ्ना बाइन्डिङ्सहरू हुन्छन्। त्यसो भएकाले समाज एकातिर कानुन अर्कातिर भयो भने परिणाम अर्कातिर आउँछ भन्ने कुराको उदाहरण हुनसक्छ। यहाँभन्दा अन्यथा के भन्ने यसलाई?
अब पूर्वपक्षको लागि खास किन पठायो त, त्यस्तो के प्रमाण भेटियो र पठायो?
आदेशमा के भनिएको छ भने तत्काल प्राप्त प्रमाणद्वारा यी सन्दिप लामिछाने निर्दोष हुन् भन्न सकिने अवस्था देखिएन। तत्काल प्राप्त प्रमाणहरूलाई के केलाई आधार लिएको छ भने चाहिँ जाहेरवालाको किटानी जाहेरी दरखास्त, मौकामा गरिएको कागज, पीडितले दिएको चाहिँ कागज, घटनास्थल प्रकृति मुचुल्का, पीडितको शरीर परीक्षण रिपोर्ट र होटल वालाले गरिदिएको कागज लगायतका मौका बुझिएका कागजहरूले लाई विवेचना गर्दा तत्काल प्राप्त प्रमाणद्वारा सन्दिप लामिछाने निर्दोष छन् नै भन्न सकिने अवस्थामा यो अदालत पुग्न सकेन भन्ने आदेशमा आधार लिएको छ।
जसरी सन्दिप लामिछानेको अधिवक्ता अथवा वकिलहरूले भन्नुभएको थियो नि कि दुईटा जन्मदर्ता बसाइसराईको कुरा, त्यसपछि हस्पिटलमा नाबालिका भनेकी केटी जो जाहेरवाली जन्मिएको कुराहरूलाई
हो, त्यो कुरालाई पनि चाहिँ उल्लेख गरिएको छ आदेशमा। आदेशमा भनिएको छ प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले पेश गर्नुभएको चाहिँ साबालक भइसकेको जन्मदर्ता, हस्पिटलका कागज लगायतका प्रमाणहरूको चाहिँ पछि मूल्याङ्कन हुने नै हुँदा र हालको तिनीहरूको सम्बन्धित निकायसँग परीक्षण गरी नसकिएको हुँदा हाललाई सो सन्दर्भमा त्यही कुरा हो भन्न अवस्थामा पुग्न सकिने अवस्था नदेखिएको भन्ने आधार लिएको छ।
सन्दीपजीको प्रतिक्रिया चाहिँ के छ यो विषयमा? तपाईँले भेट्नु पनि भयो होला।
पछि सन्दीपजीलाई त्यहाँ भेट्दाखेरि धेरै कुरा उहाँसँग गरिएन। उहाँ अब म छुट्न सक्छु भन्ने उहाँ आश्वस्त हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति त्यो आशाभन्दा बाहिरको आदेश आइसकेपछि उहाँसँग मैले त्यसरी व्यक्तिगत रूपमा तपाईँको प्रतिक्रिया के भन्ने शब्द त सोधिनँ। उहाँलाई चाहिँ प्रहरी भ्यानमा राखेर लिएर गइयो, दिल्ली बजार कारागार चलान भएको भन्ने कुरा छ।
अब कसरी अगाडि बढ्छ होला जस्तो लाग्छ यो केस चाहिँ?
होइन, दुईटा अवस्था छन् हेर्नुहोस्। अवस्था नम्बर 1, यो आदेश चित्त नबुझे उप चाहिँ हाम्रो संहिताको 73 नम्बर बमोजिम हाइकोर्टमा निवेदन लाग्छ। दोस्रो कुरा, त्यसलाई स्वीकार गरेर जिल्ला अदालतमै मुद्दाको अन्तिम किनारा गर्ने। अब अघि सम्बन्धित चाहिँ हाम्रा केही चाहिँ सुधा म्यामहरूले भन्नुभयो यसलाई चाहिँ हामी चित्त नबुझाउन सक्छौँ, हामी हाइकोर्टमा जान्छौँ भन्नुभयो। उहाँहरूबिच आन्तरिक छलफल होला र सन्दिप लामिछानेसँग पनि छलफल होला, तर केही मुद्दाहरूमा देखिएको परिणाम आजसम्मको हेर्ने हो भने पल्साका मुद्दामा उच्च अदालत जाँदाखेरि पनि सुरुको आदेश सदर भएर आएको, सभामुख कृष्णबहादुर महराको मुद्दामा पनि उच्च अदालतबाट त्यस्तै प्रकृतिका आदेश आएको हुँदा मुद्दाको छिटो छरितो पो गर्ने हो कि भन्ने छलफल पनि गर्न सक्नुहुन्छ उहाँहरूले। यो चाहिँ उहाँहरूले निर्णय गर्ने कुरा हो।
जसो सन्दीपजी सधैँ चाहिँ मास्क लगाएर अलिकति लुक्दै चाहिँ हिँड्नुहुन्थ्यो, आज चाहिँ मास्क पनि देखिएन, उहाँको क्याप टोपी पनि देखिएन, एकदमै फेस देखाएरै चाहिँ प्रहरीको भ्यानमा चढ्नुभयो। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब यो चाहिँ कस्तो ड्रेस कसले लगायो भन्ने कुरा चाहिँ त्यो चाहिँ पहिरनसँग सम्बन्धित व्यक्तिले उत्तर दिने हुँदा कानुन व्यवसायले त्यतातर्फ इन्डिकेटै गरे हुँदैन कि त्यो कसैको लवाई खुवाई र उसको साइकोलोजीसँग भन्दा पनि मुद्दाको चाहिँ फैसला र चाहिँ आदेशलाई हेर्ने हो। अब यो मुद्दामा आएको आदेशको एउटा तपाईँहरूले चाहिँ सोचेको र आम दर्शकको एउटा प्रश्न हुन्छ नि, दुईटा जन्मदर्ता छन्, रेपको गुन्जाइस छैन, चाहिँ सहमतिमा करण लिइदिनु भएको छ भने कसरी यसरी पूर्वपक्षका लागि राख्ने? यसले एउटा युवा पङ्क्तिमाथि त ठुलो अन्याय पर्न जान्छ, यसले आगामी दिनमा पनि युवाहरूका लागि नजिर हुन्छ, यसले नेपाली समाजमै बस्ने कि विदेशी नै भन्ने खालको मानसिकता तयार हुन्छ भन्ने लाइनको जुन एउटा सामाजिक सोच छ नि, यसको सम्बोधन भनेको अदालतले त कानुनको व्याख्या गर्ने हो। कानुन निर्माताले हिजो हामी 16 वर्षलाई एउटा साबालक उमेर मान्दै गर्दा आज जुन 18 वर्ष हामीले ल्यायौँ, त्यसको परिणाम त पनि कैयौँ यस्ता मुद्दाहरू परेको र त्यसको कुनै न कुनै सिनारियो यो मुद्दामा पनि देखिएकाले राज्यले यसलाई के विचार गर्नु पर्यो भने कानुन निर्माणमा त कतै हामी चुकेका छैनौँ, त्यसले गर्दाखेरि न्याय प्रदान गर्न मान्य न्यायाधीशज्यूहरूलाई अदालतलाई चाहिँ प्रदान गरिएको न्याय जनपक्षीय भएन भन्ने गुनासो त आइराखेको छैन भन्ने तर्फ चाहिँ राज्यले सोचेर यसतर्फ चाहिँ राज्य अगाडि बढ्यो भने न्याय प्राप्ति हुन सक्छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिलेको विद्यमान जुन करणी सम्बन्धी ऐन छ यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा हो।
त्यो करणी सम्बन्धी ऐनले 18 वर्षसम्मको अवस्थालाई नाबालक भनिदियो। नाबालकमाथि भएका क्रियामा तपाईँको जबरजस्ती भयो भएन भन्ने कुराको गुन्जाइस भन्दा पनि करणी दिनुभयो कि भएन भन्ने अवस्थामा हेरियो। र विदेशी कानुनहरूलाई हेर्ने हो भने कोही व्यक्तिलाई थुनामा राख्नुभन्दा अगाडि त्यो देशमा बस्न दिने अधिकार, त्यो एरियामा बस्न दिने अधिकार, उसलाई घरमा बस्न दिने अधिकार, अर्थात् उसलाई नजरबन्द गर्दा थुनामा राख्दाखेरि पनि कारागारमै मात्रै होइन, त्यो देश छोडेर बाहिर जान नपाउने या कुनै जिल्ला छोडेर बाहिर जान नपाउने वा चाहिँ यी यस्ता विभिन्न प्रोभिजनहरू छन्। तर हामी कहाँ कानुनमा त्यो व्यवस्था नगरिएर पुरानै कानुनी व्यवस्थालाई निरन्तरता दिएका कारण पनि कतिपय मुद्दामा यस्तो आदेश गर्न अदालत बाध्य भएको अवस्था देखिन्छ।
हस्, thank you.
अब तपाईँहरूको प्लानिङ के छ त?
होइन, अब म यो विषयमा त अब सबैले सल्लाह गर्छन्, अहिले नै यसै हुन्छ होला भनेर मैले कसरी भनिदिनु त्यो विषयको कुरामा पछि उहाँहरूले सरसल्लाह गरेर टुङ्गोमा पुग्ने हो। मूलत यो मुद्दाको जेसुकै भए पनि सन्दीपजी हो, उहाँ अहिले अब अलिकति आएको आदेशलाई चाहिँ मनन गरेर कारागार जानुभएको छ, तर परिणाम के गर्ने र अब हाइकोर्ट जाने नजाने भन्ने कुरामा उहाँलाई दुइटै कुराको अवस्थाहरू भोलि जानकारी गराउँदाखेरि उहाँले दिन सक्ने आश्वासनका आधारमा मात्रै यो अगाडि बढ्ला भन्ने मलाई लाग्छ। यसो अलिकति संयमतै अपनाउन है सबैले। के हो भने हामी एउटा कुरा चाहिँ हामीले भन्नु पनि पर्छ, कानुन व्यवसायको के हुन्छ भने एउटा धर्म दायित्व भने ठिकै मात्रै हुन्छ है।
बोलो। आज सम्मानित अदालतबाट सन्दिप लामिछानेलाई आज जुन हामीले आज फर्स्ट प्रोसेसमा गएका थियौँ, सन्दिप लामिछानेलाई थुनामा राखेर मुद्दा अगाडि बढाउने वा थुनाबाट बाहिर राखेर मुद्दालाई कन्टिन्यू गर्ने भन्ने इस्युमा हाम्रो बहस पैरवी भएको थियो र आज सम्मानित अदालतको बेन्चबाट सन्दिप लामिछानेलाई मुद्दामा कारागारभित्रै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ।
अब यसको रिभ्यूमा जाने केही गर्ने केही छ?
हामी यसको रिभ्यूमा जान्छौँ। हामीसँग यथाशीघ्र प्रमाणहरू छन्। सम्भवतः जिल्ला अदालतबाट नपाएको न्याय हामीले माथि अदालतबाट पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद। प्रमाणहरूको विषयमा सबै कुरा पहिला नै हामीले दिएको इन्टरभ्यूहरूमा थाहा थियो। आज भनेको स्पेसल्ली सन्दिप लामिछानेलाई बाहिर राखेर मुद्दा कन्टिन्यू गर्ने वा थुनामा राखेर मुद्दा कन्टिन्यू गर्ने भन्ने इस्युमा बहस भएको थियो। आज सन्दिप लामिछानेलाई थुनामै राखेर मुद्दा अगाडि बढाउनु भनेर सम्मानित अदालतबाट आदेश भएको छ। यहाँभन्दा अरू त्यस्ता कुराहरू सबै हामीले पटक पटक बोली पनि रहेका छौँ। यहाँभन्दा बोल्ने इस्युहरू पनि मैले केही देखेको छैन। धन्यवाद।
जस्तो म्याडम दुईवटा जन्मदर्ताको कुराहरू आएको थियो नि, जस्तो हजुरहरूले जसरी प्रमाण पेश गर्नुभएको थियो, बसाइसराईको कागज, हस्पिटलको कागजदेखि लिएर जति प्रमाण पेश गर्नुभएको थियो नि, त्यसलाई चाहिँ अदालतले कसरी हेऱ्यो त त्यसो भए? यो जुन आदेश आयो नि यसलाई चाहिँ कसरी हेर्ने त त्यसो?
अदालतले पोजिटिभ नै हेरेको छ। भोलिको दिनमा माथिको अदालतले पनि हेर्नेछ। हेर्नु नहेर्नु भन्दा पनि अदालतले कुन आज भित्र राख्दैमा थुनामा राख्दैमा अदालतले त्यसलाई नेगेटिभ हेरेको छ भनेर भन्न मिल्दैन, किनभने त्यो हामीले प्रमाणहरू पेस गरेका छौँ। स्टेप वाइजहरू त्यो प्रमाणहरू हेरिन्छन् र अवश्य पनि भोलिका दिनमा सन्दिप लामिछानेले सफाइ पाउँछन् भन्ने मैले आशा लिएको छु। धन्यवाद।
त्यसो भए अहिले तत्काल प्राप्त प्रमाणको आधारमा चाहिँ जस्तो पूर्वपक्ष चलान गरियो भनेर जसरी आइरहेको छ नि, तत्काल प्राप्त प्रमाण चाहिँ के हो त खास त्यसो भए सन्दिप?
होइन, तत्काल अहिले थुन्चिएको बसमा चाहिँ ती प्रमाणहरू हेरिने, त्यसको मूल्याङ्कन गर्ने नगरिने भएको हुनाले अब कन्टिन्यू हेरिङका क्रमहरूमा पछिको क्रममा ती प्रमाणहरूको मूल्याङ्कन हुँदै झिकाइन्छ, सम्बन्धित ठाउँबाट झिकाइन्छ पनि र ल्याएर हेर्ने क्रमहरू जारी हुन्छ।
अलि हामी
तसर्थ त्यो हेरिसकेपछि प्रमाणित भइसकेपछि अनि उहाँले सफाइ पाउनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद। यति नै हो।
बाटो नि ब्लक भयो है।